साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी धरानको केही व्यक्तिहरूले गोरु काटेर खाएको विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग विश्लेषक वीरेन्द्र धनुषे सर हुनुहुन्छ। यहाँलाई स्वागत छ वीरेन्द्रजी, नमस्कार।
हुन्छ, धन्यवाद। जय मसीह।
के छ, तपाईँ इसाई हुनुहुन्छ, पछिल्लो समय धरानमा चर्चको विवाद चलिराखेको थियो, चर्चको विवाद चल्दा चल्दै त्यहाँनिर गोरु काटेर खाए। यसलाई हेरेर त त्यो गोरु काट्नमा पनि क्रिस्चियनहरूको ठुलो भूमिका रह्यो भन्छन् नि सर, के छ, तपाईँले के गरी बुझ्नु भएको छ? क्रिस्चियन क्षेत्रको सञ्चारकर्मी पनि हुनुहुन्छ तपाईँ।
विशेष गरी अहिले यो सर्वप्रथम तपाईँको एकदमै राम्रो प्रश्नको लागि धन्यवाद। र धरानमा जुन चर्चको विवाद आएको छ, यो मन्दिर अगाडि चर्च बनायो भनेर भाइरल बनाएको होइन, र त्यो ठाउँमा म गएर हेरेँ अनि त्यहाँको मैले पास्टरज्यूसित इन्टरभ्यू पनि लिएँ होइन।
हजुर।
त्यो गर्दाखेरि वास्तवमा त्यो मन्दिरको अगाडि चर्च होइन, त्यो चाहिँ बिच रोडमा रोडको वारी र पारी छ, त्यो अगाडि भन्न मिल्दैन। अनि त्यसको लगत्तै अब यो सांसारिक मान्छे विशेष गरी हिन्दूवादीहरूले के आरोप लगायो भने क्रिस्चियनहरूले चर्चको विवादलाई नामेट पार्न त्यहाँ चाहिँ गोरु काटे, गोरु काट्न लाए, त्यो लागेको आरोप हो होइन।
त्यही भन्छन् है, हेर्नुहोस् है।
वास्तवमा त्यहाँ गोरु काट्ने कोही क्रिस्चियन थिएन र म पनि त्यो चाहिँ अब विशेष गरी मङ्गोल दाजुभाइ हुन्, अब राई लिम्बू पहिलेदेखि खाइराखेको होइन, उनीहरूले खाइराखेको थियो, खायो।
को थियो त त्यसो भए तिनीहरू? हजुर।
र त्यसमा अब अहिले जे काम अरूले बिगारे पनि अहिले क्रिस्चियनलाई दोष दिने एउटा एक किसिमको संस्कारै बसेको छ। र
तपाईँहरूलाई त धर्म बेचुवा बेधर्मी पनि भन्छन् है सर।
होइन, हामीलाई अब धर्म, हामीले कुनै धर्म बेचेको होइन, होइन, विधर्मी पनि होइन। हामी एउटा हिजोको दिनमा जुन एउटा कुरीति कुसंस्कार अन्धविश्वासमा थियौँ त्यो कुरालाई हामीले छोडेको हो। अनि र हामीले चाहिँ एउटा नयाँ भनौँ न एउटा जीवित प्रभुसँगको सम्बन्ध बनाएको हो। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु कुनै नयाँ धर्म मान्नु र नयाँ धर्ममा जानु र कुनै धर्ममा बेचिनु पनि होइन।
हजुर।
यो कुरामा एउटा एक किसिमको गलत प्रकारले व्याख्या र विश्लेषण हुन्छ होइन। र कतिजना हाई लेभलका व्यक्तिहरू जस्तो पढे लेखेकै व्यक्तिले पनि यस्तो कुरालाई भाइरल बनाउने नियतिले यसो गरेको कारण क्रिस्चियनलाई 10 तारिक आरोप लगाउने अनि क्रिस्चियनहरूका चर्चहरू भत्काइदिन्छौँ भन्ने, क्रिस्चियनलाई कुट्छौँ पिट्छौँ भनेर उफ्रिने अब थुप्रै मान्छेहरू छन्। र हामी चाहिँ कुनै पनि धर्म बेचुवा पनि होइन र धर्म किनबेच गर्न सकिने कुरा पनि होइन। ल अब कोही व्यक्ति एउटा विश्वासमा हुन्छ, अब भनौँ न जस्तो म क्रिस्चियन हो, कसैले मलाई अब तपाईँलाई 1 करोड दिन्छौँ तपाईँ मुस्लिम भइदिनुहोस् भने म हुँदिनँ नि भने कसरी धर्मलाई किनबेच गर्न मिल्छ?
हजुर। हजुर। तर तपाईँहरूलाई त त्यो आरोप लाग्यो नि सर।
यो त आरोप त अब त्यही त आरोप लाए, 10 थरीका आरोप लागेका छन्। अब क्रिस्चियनले प्रभुभोज खाँदा रगत खायो भन्ने होइन, अनि अब त्यस्तै अरू क्रिस्चियनहरूले केही सहायता गर्नुभयो भने मान्छेलाई यो प्रलोभन पारेर क्रिस्चियन बनाउनु खोजेको भन्ने, अनि त्यसपछि हामीले त्यस्तै यस्तै असल काम समाजमा गर्दाखेरि अनि अब यिनीहरूले प्रभुभोजमा रगत खान्छन्, गाईको रगत गोरुको रगत भन्ने छ। तर वास्तवमा हामीले प्रभुभोजमा त अङ्गुरको जुस खान्छौँ होइन।
हजुर।
र हो कतिपल्ट विदेशका क्रिस्चियनहरूले प्रभुभोजमा रक्सी चलाउँछन्, तर नेपालका क्रिस्चियनले कुनै पनि चर्चमा, सत्य चर्चमा त्यस्तो नराम्रो कुरा चलाउँदैन, उनीहरूले अङ्गुरको जुस चलाउँछ।
अहिले जुन वीरेन्द्रजी, तपाईँ एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ, अहिले समाजमा उठिराखेका आवाजहरू, यसले ल्याइराखेका कम्पनहरूलाई पनि तपाईँले निहालिराख्नु भएको छ, पक्कै पनि सामाजिक सञ्जालहरूमा सक्रिय हुनुहुन्छ।
त्यो हजुर।
अहिले जुन यो धरानको गोरु काण्डपछिको जुन विवादहरू छ नि, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? त्यो जुन मङ्गोलहरूले त्यो गोरु काटे भन्ने आरोप लाग्यो, कतिले त इसाईहरू पनि भने, तपाईँले स्पष्टीकरण दिनुभयो इसाईहरू होइनन् भनेर, त्यो मङ्गोलहरूले गोरु काट्न चाहिँ सही थियो कि थिएन, तपाईँलाई के लाग्छ?
हजुर। अब मेरो विचारमा त के हो भने हामी बहुधार्मिक बहुसांस्कृतिक देशका नागरिक हौँ होइन। यहाँ विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न भाषा, बहुभाषी विभिन्न मानिसहरू छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन।
हजुर। हजुर।
र अब जस्तो हाम्रो सुदूरपश्चिममा के छ भने अहिले पनि त्यहाँ हामी राँगाको मासु खाँदैन, त्यहाँको बाहुन छेत्री बहुसङ्ख्यक राँगाको मासु खानु भनेको एक किसिमको त्यो भनौँ न तल्लो जातको मान्छेले खाने हो भनेर त्यसको व्याख्या गर्छ भने हामी त्यहाँ के हुन्छ भने खसी बाख्रा कुखुराको मासु चल्छ भने अब पूर्वमा के रहेछ भने त्यहाँ चाहिँ गोरुको मासु खानु पनि उनीहरूको लागि नर्मल रहेछ।
सुदूरपश्चिममा? हजुर।
मैले अस्ति एउटा इन्टरभ्यूमा होइन, त्यहाँ राई लिम्बू बहुसङ्ख्यक र त्यसमा बाहुन छेत्री पनि धेरैले चाहिँ त्यहाँ गोरुको मासु पनि चलाउँदो रहेछ।
त्यहाँ हिन्दूहरूले पनि खान्छन् सर, के रहेछ त्यहाँ चाहिँ?
60 सालदेखि त्यहाँ मङ्गलबारे भनेर त्यहाँ बजार लाग्छ अरे, हाट बजार, त्यहाँ चाहिँ प्रत्येक त्यो राँगा के अरे गोरु काट्छ अरे, गोरु काटेर खुलम खुला बिक्री हुने अरे कि।
हजुर।
तर यसपालि बजारमा 2060 सालदेखि खुल्लम खुल्ला त्यहाँ एक दुईवटा गोरु काटेर खाने चलन छ अरे होइन।
ए त्यहाँ मङ्गलबारेको बजारमा त्यहाँनिर हाट बजार लाग्दाखेरि त्यहाँनिर गोरुको मासु खुलेआम रूपले बेचिन्छ।
भने अब त्यो कुरा अहिले के भयो भने अहिले एक थरी हिन्दूवादीहरूले यो देशमा भनौँ न यो धमिलो पानी पारेर माछा मार्ने दाउ गरेको कारण यो जातीयताका कुरा ल्याएका छन्, धर्मका कुरा ल्याएका छन्।
विशेष गरी जसरी पनि क्रिस्चियनहरूलाई डिस्करेज गर्ने, क्रिस्चियन चर्च भत्काउनुपर्छ भन्ने, क्रिस्चियन पास्टरलाई कुट्नुपर्छ होइन, यी विदेशी हुन्, यी इजरायलबाट आएका हुन्, उनीहरूलाई लखेट्नुपर्छ भनेर उनीहरूले एउटा विष वमन गरेका छन् कि त्यसैको नतिजा स्वरूप यसो भएको हो। र हामी यो देशका नागरिक हौँ, यो देश बनाउनमा नेपालका क्रिस्चियनहरूको ठुलो हात छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी समाजसेवामा क्रिस्चियनहरूले अग्रणी भूमिका गरेको छ। सरकार नपुगेको ठाउँमा क्रिस्चियनहरू पुगेको छ, चर्च पुगेको छ होइन। जस्तो तपाईँले विचार गर्नुहोस्, चाहे 2090 सालको भूकम्प होस्, चाहे अहिलेको यो 2072को भूकम्प होस्, यो बेला राहत दिनलाई यो देशको सरकार गएन, क्रिस्चियन सङ्घ संस्था गए, क्रिस्चियन मण्डलीहरू गए, क्रिस्चियन मण्डलीका धर्मगुरुहरू गएका छन्।
त्यही त तपाईँलाई आरोप लागेको सुन्नुहोस् है वीरेन्द्रजी, तपाईँलाई लागेको आरोप के हो भने त्यसै गरी तपाईँहरू राहत बाँड्ने न्युमा विभिन्न बहानामा जानुहुन्छ र लोभ र प्रलोभन देखाएर इसाई बनाउनुहुन्छ भन्ने आरोप छ।
अब यति सेवा गर्दा गर्दै पनि होइन, अब होइन यस्तो हो, हामी त अब यस्तो आपद विपद आयो भने अब हामी क्रिस्चियनहरूको मन दयालु, कोमल, प्रेमिलो हुन्छ। तसर्थ हामी सेवा गर्न जान्छौँ। सेवा गर्नै जाँदाखेरि तपाईँहरू कुन धर्मबाट हो, के जातको हो, यहाँ त्यहाँ भनेर सोध्छ नि त नेपाली एउटा समाजले। त्यो सोद्धाखेरि हामी यस्तो हो उस्तो हो, हामी प्रभुलाई मान्ने हो, हामी चर्चको मान्छे हो भन्ने पछि अनि त्यसै कुरालाई उनीहरूले ट्विस्ट गर्दो रहेछ, बटार्दो रहेछ। तर क्रिस्चियनहरूको नीति भनेको त्यो आपद विपदको मिसयुज गर्ने, त्यसलाई बेनिफिट गर्ने होइन, राहतको नाममा बाइबल बाँड्ने त्यो गर्ने होइन।
राहतको नाममा बाइबल बाँड्ने काम गरेको छैन त्यसो भए इसाईले।
र कुनै बेला अब कसैलाई हामीलाई बाइबल चाहियो, कसैले ट्याक्स चाहियो भने त दिनु परिहाल्यो नि होइन। अब म कहाँ नि कतिजना पढे लेखेका मान्छे आउँछन्, लौ न वीरेन्द्रजी बाइबल चाहियो, हामीले बाइबल पढ्छौँ तपाईँको जस्तै भनेर भन्यो भने म बाइबल दिन्छु नि। अब त्यस्तै हो, त्यो बेला राहत त्यस्तो बेलामा पनि आपद विपदको बेलामा बाढी भल पहिरो गरेको बेलामा सरकार आएन, सरकारको मान्छेले नहेरेको बेलामा क्रिस्चियनहरू सकि नसकी खाए नखाए भेटी उठाएर चर्चमा गरेर उनीहरूले गरेबाट ल न तपाईँ यस्तो रहेछ हामीलाई यो चाहियो भनेर भन्दाखेरि दिएको। अब त्यही दिएको कुरालाई बोरामा हालेर दियो, यो गर्यो त्यो गर्यो भनेर अब विरोधीहरूले विशेष गरी
खुला रूपले दिएको नदेखेपछि बोरामा हालेर त पक्कै दियो होला भन्ने भयो।
दियो भनेर उनीहरूले चाहिँ त्यसलाई गरे। तर कतिपल्ट चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइहरूले नि के गर्छ भने यस्तो अवसरमा ती मान्छेले पनि सत्य परमेश्वरलाई चिनुन् भनेर कसै कसैले ट्याक्स बाँड्ने, कसै कसैले नयाँ करार बाइबल बाँड्ने चाहिँ गर्छन् होइन, कसै कसैले, तर सबैले होइन। अब त्यो मौका हुन्छ नि, मौका बेला अब यसो मान्छे भेट्न पाइँदैन अरू बेला कुनै बेला, र यो गरे हो। अब त्यो गरेको कुरालाई एउटा तिललाई चाहिँ पहाड बनाउने यो प्रवृत्ति पनि हो। र तसर्थ पनि यो आरोपहरू विभिन्न आरोप लाग्छन्। जस्तो हामीलाई थाहा छ यो 2075तिर हुनुपर्छ दोलखामा होइन, दोलखामा त्यहाँ बालबालिकालाई यसो के अरे बालोपार बाँड्यो होइन। बालोपार बाँड्दाखेरि कसै कसैले अब यसो बाइबल खोजी बाइबल दियो, तर अब त्यो क्रिस्चियन बनाउनलाई त त्यो बच्चालाई त्यो गरेको होइन नि। तर त्यही कुरालाई उनीहरूले कतिजना क्रिस्चियनलाई देख्न नचाहने, क्रिस्चियनहरूको खोइरो खन्ने, क्रिस्चियनहरूलाई बदनाम गर्नेहरूले त्यसलाई उल्टो न्युज बनाए कि त्यस्तो भएको मात्र हो।
अब पछिल्लो समय के वीरेन्द्रजी, जुन धरानमा देखिएको केस छ मन्दिरकै अगाडि चर्च बन्नु र हिन्दूहरू जो चाहिँ बहुसङ्ख्यक रूपमा नेपालमा बसोबास गर्छन् उनीहरूले आस्था मानेको, माता मानेको अथवा देवता मानेको पूजा गर्ने गाई गोरुलाई काटेर खानुले र राष्ट्रिय जनावरलाई यसरी काटेर खानुले नेपालमा द्वन्द्वको सुरुवात गरे भन्ने विश्लेषण गरिराखेका छन्।
हजुर।
अब छिट्टै नै नेपालमा धार्मिक र जातीय द्वन्द्व हुन्छ भनेर पनि भनिरहेछन्। तपाईँ एकजना सञ्चारकर्मी भएको नाताले यसलाई कसरी व्याख्या गर्नुहुन्छ कि नेपालमा अहिले तत्कालै यस्तो धार्मिक अथवा जातीय सद्भाव भड्किने र द्वन्द्व हुने अवस्था देख्नु भएको छ हजुरले?
कतिजना मान्छेले अब यो कुरालाई ठुलो इस्युको रूपमा हेरेका छन् र ठुलो समस्या आउँछ, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, युद्ध हुन्छ भनेको छ होइन। मणिपुरको घटनालाई जोड्छन्।
कोही कोही त यति बेला गराउनको निम्ति दौडेर पनि हिँडेको देखियो।
अनि तर त्यो अब यो गराउनको लागि दौडधुप गरेका छन्, उनीहरूले ज्यान दिएर लागेको पनि परेको छ, यो वास्तविक हो होइन। तर वास्तवमा नेपालमा के छ भने यो हिन्दू, हामी पनि हिजोको दिनमा हिन्दू संस्कारबाट भनौँ न त्यही परिवेशबाट या विश्वासमा आएको हो नि। तर यहाँ नेपालमा के छ भने यो धार्मिक द्वन्द्व हुने, जातीय द्वन्द्व हुने होइन हो। व्यक्तिगत रूपमा आफ्नो सानोतिनो टोल छिमेकमा अर्थात् होइन समुदायमा हामी ए फलानु त यस्तो उस्तो चाहिँ भन्छ, तर त्यस्तो झगडा गर्ने र धेरै क्षति हुने प्रकारले जाँदैन। कुनै कुनै त्यस्तो प्रकारको यो संस्कारै छैन, त्यो संस्कारै छैन।
नेपालको त्यो त्यस्तो खालको नेचर छैन नेपालमा।
तर अस्ति अब त्यो धरानमा अब गर्ने भनौँ न, अब धरानको जो मन्दिरको कुरा, गोरु काटेको कुरा चाहिँ त्यहाँको मान्छेले त्यति इस्यु बनाएको छैन। अनि अब यो जनकपुरबाट कताबाट त्यो मधेसीहरू अनि इन्डियाबाट आएर अनि जोगीहरू होइन, केही पण्डितहरू, अब यो दुई चारजना यो हिन्दू तथाकथित हिन्दू अभियन्ता भनेर यिनीहरू तताएर उपद्रव गरेको। तर त्यहाँ चाहिँ के भयो, त्यहाँ चाहिँ अब तपाईँ भन्नु न, हामी यो देशमा यो गर्छौँ त्यो गर्छौँ भनेर त्यहाँ भाषण गर्ने, उपद्रव गर्ने दुई चारजना त हुन्छ। अब जुनसुकै चामलमा पनि
धरान सिद्धिन एक दिन पनि लाग्दैन भनेर पनि एकजना चेलीले भन्नुभयो, राधिका दासीजीले भन्नुभयो।
त्यो भन्ने अब एकजना त्यो के दासी भन्नेले त्यसो भन्दै थियो, राधिका दासीले भन्यो। अनि अब त्यो भन्ने अब त्यो के हो भने उनीहरूको नीति भनेको के हो भने धार्मिक द्वन्द्व फिजाएर गरेर आफ्नो के दुनो सुझाउने हो, त्यस्ताहरूको मात्र हो।
ए भनेपछि उहाँहरू चाहिँ जसले यस्तो किसिमको द्वन्द्व भड्काउने किसिमको काम जसले गर्दैछन् उनीहरूको चाहना चाहिँ अहिले जुन यो ऊ भएर जानेहरू चाहिँ जसरी हुन्छ नेपालमा धार्मिक द्वन्द्व गराइदिउँ भन्ने खालको हो।
तर त्यस्ताहरूको सपना कहिले पुर्याउँदैन, गराउने भन्ने उनीहरूको नीति हो। तर नेपाली जनता सचेत छन् र यहाँ चाहिँ धार्मिक द्वन्द्व गर्नु हुँदैन, यो देशको विकास गर्न, समुदायलाई अगाडि बढ्न यस्तो कुराले हामीलाई अगाडि लैजाँदैन भन्ने मान्छे धेरै भएको कारण उनीहरूको सपना कहिले पुरा हुँदैन होइन। र अब कतिजना हामीले देख्छौँ फेसबुकतिर, सामाजिक सञ्जाल, युट्युबतिर आएर ए हामी चर्च फुटाइदिन्छौँ र चर्चका पास्टरलाई कालो मोसो दल्नुपर्छ अरे भन्दैछन्। तर यो उनीहरूले भन्ने मात्र हो, गर्न सक्दैन। किनभने हामी त धर्मनिरपेक्ष देशमा छौँ, यहाँ धार्मिक स्वतन्त्रता छ। अनि पहिलेदेखि हाम्रो पिता पुर्खादेखि अब मिलेर बसेका छ नि त। अब क्रिस्चियनहरू त यो देशमा अहिले हो र मल्लकालदेखि नै छन् होइन।
हो,
पृथ्वीनारायण शाह यो काठमाडौँ कब्जा गर्नुभन्दा पहिल्यैदेखि नेपालमा क्रिस्चियनहरूको यो भनौँ न उपत्यकैमा पनि तिनवटा मल्ल राजाले राखेको छ, लामो छ लामो छ।
इतिहास छ इसाईहरूको लामो समयदेखि नेपालमा।
अनि तसर्थ यहाँ विभिन्न धर्म छन् नि, अरू धर्म पनि मुस्लिम धर्म पनि छ, बुद्धिस्ट धर्मको त यहाँ केन्द्रै भयो, जन्मस्थानै भयो भने अब यो दुई चारजना जोगी उफ्रिएर, दुई चारजना हिन्दू वादी उफ्रिएर केही हुनेवाला छैन। र म चाहिँ यो कुरा नगर्नको लागि त्यस्ता दाजुभाइहरूलाई म आह्वान गर्दछु।
यति बेला अल्पसङ्ख्यक हौँ हामी, उत्पीडनमा पऱ्यौँ भन्नेहरूले चाहिँ कानुनलाई मिचिरहेको जस्तो देखियो क्या। जस्तो कि तपाईँ क्रिस्चियनहरू पनि हामी अल्पसङ्ख्यक हौँ, हामी माथि दमन भयो भन्नुहुन्छ, अघि तपाईँले पनि भन्नुभयो, राहतको नाममा कता कता बाइबल बाँडेका कुराहरू गर्नुभयो, त्यस्तो किसिमका कुराहरू पनि छन् भने मङ्गोलहरूले पनि हामीलाई चाहिँ हेप्यो यहाँनिर भन्ने किसिमको कुरा उहाँले गर्दै गर्दा उहाँले पनि नेपालको कानुनले वर्जित गरेको कुरा गोरु काटेर खाने काम पनि गरे। यो सुहाउँदो भएर सर, यो त अलिकति अटेरीपन अथवा नेपालको कानुनलाई खुलेआम चुनौती दिएको जस्तो भएन र?
अब हो वास्तवमा त नेपालको कानुन अनुसार गोरु राष्ट्रिय जनावर गाई राष्ट्रिय जनावर हो होइन, यो काटेर त खुलम खुल्ला त खान मिल्दैन। तर अब कतिपय कुरा मैले भने नि, राई भयो, तामाङ भयो, त्यस्तो लिम्बूहरूको संस्कारमा त्यो खानु नर्मल रहेछ कि त्यो कुरालाई एड्रेस गरेर अब उनीहरूको संविधानमा हुनुपर्थ्यो नि, त्यो कुरा छैन।
उनीहरूको आवाजलाई संविधानले समेट्न सकेको छैन।
संविधानले एड्रेस गरेन। जस्तो क्रिस्चियनहरूको पनि हामीलाई चाहिँ सुसमाचार सुनाउनु त बिब्लिकल छ नि, अब बाइबल सम्मत कुरा हामीले गर्नुपर्छ। अब कसैले सुसुना नसुना, तिम्रो धर्म प्रचार नगर भन्दामा हामी मान्छौँ त, हामी त बाइबलको कुरा मान्ने पो हो त। देशको कानुन भन्दा पनि बाइबलको कानुन हामी पहिले मान्छौँ नि। तसर्थ कतिपय यस्ता कुराहरू त्यो गर्न छुट दिनुपर्छ अपवादको रूपमा होइन, र त्यस्ता कुराहरू गर्नुपर्छ। जस्तो अब भनौँ न, अब यो काठमाडौँमा अब कसैले भनौँ न अब भैँसी पूजा होला होइन, राँगो नै पुज्ने धर्म होला के, अब काठमाडौँको नेवारले राँगा काट्न छोड्छ त? अब यस्तो कुरा त गर्नु भएन नि।
तर बहुसङ्ख्यकमा त गाईलाई पूजा गर्नेहरू छन् नि त सर नेपालमा।
त्यसलाई अब होइन, बहुसङ्ख्यक मान्छेले पूजा गर्छ आफ्नो ठाउँमा छ, तर अल्पसङ्ख्यक, बहुसङ्ख्यकको कुरा भन्दा पनि मलाई त के लाग्छ भने अल्पसङ्ख्यकको कुरा पनि सरकारले ध्यान दिनुपर्छ उत्तिकै होइन। अनि त्यही कुरालाई अगाडि बढाउन सक्यो भने, त्यही अनुसार गऱ्यो भने अनि देशको विकास हुने हो नि।
हजुर, त्यसमै गाई गोरु खान पाउनुपर्छ।
त्यस्तो होइन, गाई गोरु खानेहरूले खान दिनुपर्छ, त्यो खाने पिउने कुरा ठुलो होइन, त्यसलाई इस्यु बनाउनु हुँदैन।
जुन यो सामाजिक सञ्जालमा हालेर हिन्दूहरूलाई र जुन सनातनीहरू छन्, यो वैदिक सनातनीहरूलाई भड्काउने किसिमको, निगोच्ने किसिमको काम जुन मङ्गोलबाट भयो, यो सुहाउँदो छ सर, तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ अलि नहाल्या भन्नु हुन्थ्यो भन्ने मलाई पनि लाग्छ होइन। अब त्यो हालेर हामीले अब यो खायौँ त्यो खायौँ भनेर नभने भए मेरो व्यक्तिगत धारणा हो होइन, हुन्थ्यो।
हजुर।
तर अब कसैले खाएर हालिहाल्यो भने पनि त्यसलाई ठुलो इस्यु बनाउनु हुँदैन भन्ने मलाई लाग्छ कि। अब खानेले खायो त के गर्ने? अब जस्तो मेरो घरमा कसैले कुखुराको मासु खाला, कसैले भैँसीको मासु खाला, कसैले बाख्राको मासु खाला। ए जस्तो अब म त राँगाको मासु त नखाने ठाउँको मान्छे हो नि त, बैतडीको मान्छे भने तिमीले किन खाइस् भनेर त मेरो बुढीलाई त भन्न सक्दैन नि। बुढीले खान्छ भने खाने। र अब हाम्रो घरमा पनि कोही जोगी होला, कोही भिक्षु होला, कोही क्रिस्चियन होला, कोही हिन्दू होला, कोही मुसलमान होला। ए तिमीहरू हुँदैन, तिमीहरू घरमै बस्न मिल्दैन भन्छ त एउटा आमा बुवाले, घरको मान्छेले। ठिकै छ नि त, आफ्नो आफ्नो धर्म माने हुन्छ। त्यस्तै हो नेपालमा अहिले विभिन्न धर्म मानेको छ, त्यो धर्मलाई, त्यो संस्कारलाई हामीले मान्न दिनुपर्छ। र त्यसको विरुद्धमा लाग्नु, तिमीलाई यस्तो हुँदैन भनेर भन्यो भने त्यो धार्मिक के भन्छ यो सङ्कीर्णता भएन र एउटा न्यारो माइन्डेड भयो कि, त्यस्तो गर्नु भएन।
सहिष्णुता। हुन्छ सर, कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै चाहिँ धेरैजनाले यति बेला हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
अन्तमा हाम्रो सुमन सर र तपाईँहरूको च्यानल मार्फत मलाई केही शब्द राख्न दिनुभयो, धेरै धन्यवाद। र अहिले विशेष गरी केही व्यक्तिहरू भनौँ न औँलामा गन्दा व्यक्तिहरूले नेपालमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्वका विष वमन गरेका छन्। यसो गर्नु हुँदैन र यस्तो कुराले देशको उन्नति हुँदैन। र जस्तो हामी अमेरिकामा हेऱ्यौँ भने अमेरिकामा विभिन्न जात विभिन्न धर्मका कुराहरू छन्, त्यहाँ कुनै विभेद हुँदैन होइन।
हजुर।
र एउटा त्यहाँ त हामी के गर्छ, चर्च अफ शैतानले पनि उसले आफ्नो धर्म आफ्नो आस्था प्र्याक्टिस गरेको छ होइन। त्यहाँ मस्जिद पनि छ, यहाँनिर मन्दिर छ, त्यहाँनिर मस्जिद छ, त्यहाँनिर भने चर्च अफ शैतानै छ भने पनि त्यहाँ कसैको विरोध गर्दैन। र त्यस्तै नेपालमा पनि हामी यदि नेपाललाई विकसित देश बनाउने हो भने सबै मिलिजुली हामी अगाडि बढौँ र मेरो धर्म राम्रो, मेरो जात ठुलो, तिमी सानो भनेर घृणा गरेर हामी कोही अगाडि बढ्न सक्दैनौँ र हाम्रो देशको पनि उन्नति हुँदैन, हाम्रो व्यक्तिगत पनि उन्नति हुँदैन। यस्ता कुरा नगरेबाट हामी चाहिँ हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। हामी यो देशमा आफ्नो आफ्नो धार्मिक हिसाबले, भाषिक हिसाबले, क्षेत्रीय हिसाबले देशको उन्नति प्रगति गर्न सक्छौँ। तसर्थ जसले के खायो होइन, खानेलाई खानिदिने, नखानेले विरोध नगर्ने होइन। अब कोही भाइलाई खाएर एकदमै अपचय हुन्छ, एकदमै उसलाई रिसै उठ्छ भने बरु नखाइदिँदा पनि हुन्छ, बाइबलले त्यही भन्छ। र म यो सबै कुरा अब बिब्लिकल कन्टेक्स्टबाट म एनालाइसिस गर्नुपर्छ र मण्डलीको पास्टर भएको नाताले र मेरो यो जयमसीह टिभी मार्फतबाट पनि धेरै हामी यस्तो गर्ने भएको कारण हामी यो कुरालाई यसरी भन्दैछौँ कि हामी यो सानोतिनो कुरा तिललाई पहाड नबनाउँ। जातीय कुरा, यो धार्मिक कुरा भनेका एउटा तिल जस्तो कुरा हो, यसलाई पहाड बनाएर कसैको उन्नति हुँदैन। र हामी चाहिँ आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वास र जहाँ छौँ त्यसैलाई विकसित गरौँ। त्यसमा कुरीति कुसंस्कार छ भने हटाउँ र अर्काको कुरा होइन। जस्तो हिन्दूवादीले हाम्रो क्रिस्चियन सुधार गर्ने होइन, हामी क्रिस्चियनले आफ्नो क्रिस्चियन सुधार गर्ने, क्रिस्चियन विश्वासको कुरा सुधार। तर हिन्दू विकृति छन् भने हटाउनु पर्छ।
क्रिस्चियनभित्र पनि विकृतिहरू छ।
जस्तो हिन्दूहरूले हिन्दूभित्रको हटाउनु पऱ्यो कि हाम्रो हटाउनुतिर आउने होइन भन्ने मलाई लाग्छ। र अनि यसरी चाहिँ राम्रो हुन्छ।
हुन्छ सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, जय मसीह।